डोल्पाको छेउतिर पर्ने एउटा सानो गाउँ थियो कालापानी। त्यही गाउँमा जन्मिएको थियो एक केटो सन्त बहादुर। उसले आँखा खोल्ने बित्तिकै जीवनको कठोरता देख्यो। सानैमा बुवा बिते, केही वर्षमै आमा पनि गइन्। न पढाइ न सहारा, गाउँमा कसैको पनि उसले साथ न्यानो माया पाउन सकेन। जेनतेन जीवन चल्दै थियो। जसोतसो जीवन उसले बिताउँदै थियो, कहीँ मागेर कहीँ काम गरेर। उसले न त पढ्न पायो न त लेख्न पायो। उसलाई अब त्यो गाउँमा बस्न नै उसलाई मन थिएन। के गर्ने भनेर सोच्दा सोच्दै एक दिनको कुरा, ऊ 16 वर्षको भइसकेको थियो र अब म यो गाउँमा बस्दिनँ, अब म यो गाउँबाट काठमाडौँ जान्छु र त्यहाँनिर केही कामहरू गर्छु। उसले विचार गर्छ र आफ्नो केही सरसामानहरू बोकेर, लुगाफाटाहरू बोकेर ऊ सहरतिर लाग्छ, काठमाडौँ छिर्छ। त्यसपछि उसले काठमाडौँमा आएर कागेश्वरी, काठमाडौँको कागेश्वरी क्षेत्रमा उसले एउटा सानो कोठा लिन्छ। त्यसपछि उसले आफ्नो कामहरू सुरु गर्न थाल्छ। भुइँमै सुत्थ्यो, खाने बस्ने ठाउँ पनि त्यति राम्रो थिएन। अनि उसले बिहान बेलुका इँटा बोक्ने कामहरू गर्न थाले। अनि उसलाई एकदमै गाह्रो थियो त्यो समयमा, र पनि गाउँमा भन्दा सहरमै ठिकै छ भनेर उसले आफूले आफूलाई ढाडस दिन्थ्यो। र बिस्तारै बिस्तारै सबै समयहरू सबै कुराहरू राम्रो हुँदै थियो, एकदमै राम्रो हुँदै थियो जीवन। बिस्तारै दुई चार पैसा दुई चार पैसा गरेर कमाउँदै थियो। अनि यही क्रममा एक दिनको कुरा, ऊ काम गर्दा गर्दै एउटा घरबाट, एक तला घरबाट माथिबाट ऊ अचानक तल लड्छ, तल झर्छ। त्यसपछि सबै डराउँछ मानिसहरू, ला के भयो, कसो भयो। अनि पुरै रगत बगेको बगेको छ है, ऊ त बेहोस भएको छ। अनि त्यो बेहोसी अवस्थामा नै त्यो ठेकेदारले र त्यहाँ भएका उसका केही साथीभाइहरूले मिलेर टेकु अस्पतालमा लैजान्छ। टेकु अस्पतालमा लैजान्छ अनि उसको उपचारहरू सुरु गर्छ। अनि ठेकेदारले त दुई चार दिन त लगभग एक हप्ता जति त उसले ठेकेदारले सबै कुराहरूको बन्दोबस्त गरिदिन्छ। तर पछिदेखि त ठेकेदार आउन पनि बन्द हुन्छ र बिस्तारै बिस्तारै ती साथीभाइहरू पनि आउन बन्द हुन्छ। ऊ त एक्लो हुन्छ। अनि बिस्तारै ऊ निको हुन त थाल्छ, तर ऊ हिँड्न नसक्ने अवस्थामा, उसको खुट्टा भाँचेको अवस्थामा उसले आफूले आफूलाई भेटाउँछ। धेरै गाह्रो हुन्छ उसलाई। उसलाई अब केही गर्ने अवस्थामा त्यहाँनिर नसक्ने अवस्थामा पुगेको हुन्छ। अनि बिस्तारै के गर्ने कसो गर्ने, आफू हिँड्न सक्दैन। त्यसपछि अस्पतालमा तिर्ने पैसा पनि छैन, उपचार पनि गतिलो भएन। त्यसपछि अस्पतालले भन्छ, अब हामी तपाईँलाई राख्न सक्दैनौँ। अनि उसको हालत, उसको अवस्था देखेर अस्पतालले पनि भन्छ, तपाईँले पछि कमाउनु भयो भने ल्याएर दिनुहोस्, होइन भने ठिक छ, अब जानुहोस् तपाईँ। उसको अवस्थालाई देखेर उनीहरूले त्यो दया गर्छ सन्त बहादुरमाथि अस्पतालले। अब ऊ कहाँ जाने, के गर्ने? अनि बिस्तारै उसको त्यो सानो कोठामा ऊ फर्किन्छ, सानो कोठामा फर्किन्छ, तर केही गर्न नसक्ने अवस्थामा पुग्छ ऊ। हात गोडाले त्यति राम्रो काम गर्दैन, काम गर्न सक्दैन, भविष्य झन् अन्धकारमा पर्छ। अनि उसले सोच्न थाल्छ, सायद म गाउँमै बसेको भए यस्तो हुँदैन थियो, आज मलाई धेरै गाह्रो भएको छ।
ऊ रुन थाल्छ, ऊ चिच्याउन थाल्छ। उसले भन्न थाल्छ, हे भगवान, मलाई बचाउनुहोस्, मलाई सहायता गर्नुहोस्। उसले भन्न थाल्छ। ऊ धेरै रुन्छ, धेरै रुन्छ, रातभरि रुँदा रुँदा आँसु पनि सक्छ। मनमा अशान्ति, मनमा अशान्ति। खाना बनाएर खुवाउने मान्छे पनि छैन, एक गिलास तातो पानी तताएर दिने मान्छे पनि छैन। के गर्ने? भोलिपल्ट रातभरि ऊ रुन्छ अनि भोलिपल्ट बिहानै पल्लो घरमा, पल्लो कोठामा बस्ने एकजना काका, उहाँले एउटा मधुर आवाजमा उहाँले आवाज दिनुहुन्छ, बाबु तिमी एक्लो छैनौ, तिमी डराउनु पर्दैन, हामी तिमीलाई हेर्छौँ। तिमीलाई थाहा छ, तिम्रो यो अवस्थालाई बुझ्ने, तिम्रो यो अवस्थालाई जान्ने एकजना व्यक्ति हुनुहुन्छ जसले तिमीलाई अति नै माया गर्नुहुन्छ। अनि सन्त बहादुर हाँस्यो, म जस्तो पापीलाई, म जस्तो अधर्मीलाई, म जस्तो काम नलाग्ने व्यक्तिले कसले माया गर्छ? ऊ हाँस्न थाल्छ। अनि त्यसपछि त्यो काकाले चाहिँ बाइबल खोलेर मत्ती 11:28 खण्डलाई देखाउँछ। हे सबै थाकेका र बोझले लादिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि परमेश्वरको पवित्र आत्माले त्यहाँनिर सन्त बहादुरको जीवनमा काम गर्नुहुन्छ। ऊ काम्न थाल्छ, ऊ हताश हुन थाल्छ। तर एकछिनपछि उसको हृदयमा किन हो किन त्यो आनन्द, त्यो ढुक्क महसुस त्यहाँनिर आउँदछ। अनि उसले भन्छ, येशू ख्रीष्टमा विश्वास गरेँ भने के म निको हुन सक्छु? के मेरो जीवनमा त्यो आशिष आउन सक्छ? के मेरो जीवन परिवर्तन हुन सक्छ काका? उसले भन्न थाल्छ, हो, अवश्य पनि येशूले तिम्रो जीवनमा नयाँ कामहरू गर्न चाहनुहुन्छ। अनि हत्तनपत्त उसले भन्छ, त्यसको लागि मैले के गर्ने त काका? येशूलाई पाउन मैले के गर्ने? अनि त्यसपछि उसले काकाले भन्नुहुन्छ, बाबु तिमीले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। हुन्छ काका, म ग्रहण गर्न तयार छु, तर मैले के गर्ने? ऊ हतार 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 हुन्छ। त्यसपछि हुन्छ बाबु, भोलि हामी दुवैजना मण्डलीमा जानेछौँ। अनि दुवैजना मिलेर भोलिपल्ट उनीहरू मण्डलीमा जान्छन्। गौशालाको एउटा चर्चमा उनीहरू त्यहाँनिर पुग्छन् र त्यहाँनिर मण्डलीको गुरुबालाई काकाले सुनाउनुहुन्छ, उहाँको चाहिँ यस्तो यस्तो घटना भएको हो गुरुबा, उहाँको लागि प्रार्थना गरिदिनुहोस् र उहाँले प्रभु येशू ख्रीष्टलाई पनि ग्रहण गर्न चाहनुहुन्छ। त्यसपछि मण्डलीको गुरुबाले पहिलो कोरिन्थी 5:17 खण्डलाई पढ्दै उहाँले भन्नुहुन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। अनि आज तपाईँ ख्रीष्टमा आउनुभयो भने परमेश्वरले तपाईँलाई नयाँ बनाउन चाहनुहुन्छ, ख्रीष्टमा तपाईँ नयाँ हुन सक्नुहुन्छ भनेर जब गुरुबाले भन्नुहुन्छ, त्यसपछि उसले भन्छ, हुन्छ, म प्रभुलाई विश्वास गर्छु, यदि मेरो जीवन परिवर्तन हुन्छ भने म प्रभुलाई विश्वास गर्छु, मलाई प्रभुमा समर्पित गरिदिनुहोस्। त्यसपछि अनि ग्रहण गर्छ। अनि दिनानुदिन दिनानुदिन सन्त बहादुर आत्मिक जीवनमा ऊ एकदमै बढ्न थाल्छ, बिस्तारै प्रार्थनामा, बाइबल अध्ययनमा बढ्न थाल्छ। जब ऊ प्रभुको वचनमा बढ्दै जान थाल्छ अनि उसको शरीरमा पनि ऊ निको हुँदै जान्छ। अनि मण्डलीले उसलाई भन्छ, केही समयको बादमा मण्डलीले भन्छ, हामी तपाईँलाई एउटा गाउँमा प्रचारकको रूपमा पठाउन चाहन्छौँ, के तपाईँ तयार हुनुहुन्छ? अनि सन्त बहादुरले जवाब दिन्छ, यस्तो असल कार्यमा म किन चाहिँ म तयारी नहुने, अवश्य पनि म तयारी छु। हजुरहरूले जुन ठाउँमा मलाई पठाउनुहुन्छ, जुन गाउँमा मलाई पठाउनुहुन्छ, म त्यो ठाउँमा म जानेछु। त्यहाँका मानिसहरू म जस्तै पीडामा, दुःखमा, समस्यामा परेका मानिसहरूलाई म ख्रीष्टको वचन, ख्रीष्टको बारेमा म प्रचार गर्न अवश्य पनि जानेछु। नभन्दै उनी त्यही गाउँमा फर्किन्छन् जुन गाउँबाट उनी आएका थिए। उसको आफ्नै गाउँमा पनि उसले गएर प्रभु येशूको वचन प्रचार गर्दछ। अनि मानिसहरूले अचम्मित भएर त्यो गाउँका मानिसहरूले उसलाई हेर्न थाल्दछ। अनि मानिसहरूले कतिले घृणा गर्छन्, कतिले विरोध गर्दछन् र कतिले चाहिँ उनले भनेका कुराहरू ती गाउँका मानिसहरूले विश्वास गरेको हामी पाउँदछौँ। अनि आज सन्त बहादुरले साँच्चै नै सन्त बहादुरको जीवनमा परमेश्वरले गर्नुभएको त्यो अचुक कृपा, अचुक प्रेमको कारणले गर्दाखेरि सन्त बहादुरको जीवन परिवर्तन भएको छ र हाल उहाँ प्रचारकको रूपमा काम गरिराख्नु भएको छ, एउटा सेवकको रूपमा काम गरिराख्नु भएको छ। लुका 18 अध्यायको 27 पदले भन्छ, मानिसलाई असम्भव लाग्ने कुरा परमेश्वरसँग सम्भव छ। तपाईँ र मलाई असम्भव लाग्न सक्छ। सन्त बहादुरलाई त्यहाँनिर चाहिँ असम्भव लागिराखेको थियो, तर त्यही असम्भव कुरा चाहिँ सन्त बहादुरको जीवनमा परमेश्वरले सम्भव बनाउनु भयो। आज हामीले सुन्यौँ सन्त बहादुरको जीवनमा परमेश्वरले कस्ता कस्ता कार्यहरू गर्नुभयो। परमेश्वरले गर्नुभएको ती कार्यहरूलाई तपाईँ र मेरो जीवनमा पनि कतिपल्ट हामीले अनुभव गर्न सक्छौँ। तपाईँ र म पनि दुःख, कष्ट, समस्या, बिमार, विभिन्न परिस्थितिबाट हामी गइराखेको हुन्छौँ, तर परमेश्वरले तपाईँ र मलाई छोड्नुहुन्न। परमेश्वरले तपाईँ र मलाई त्याग्नुहुन्न, कारण उहाँ तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर महान हुनुहुन्छ। अनि आज तपाईँ पनि यो गवाईद्वारा आशिषित हुनुभयो भने सन्त बहादुरको जीवनमा परमेश्वरले गर्नुभएको त्यो कार्यहरूलाई सुनेर तपाईँ पनि आशिषित हुनुभयो भने तपाईँले कमेन्टमा आमेन लेख्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई सन्त बहादुरलाई जस्तै परमेश्वरले तपाईँलाई पनि चलाउन चाहनुहुन्छ, तर तपाईँ निराशा भएर डराएर नबस्नुहोस्। आज थुप्रै त्यस्ता मानिसहरू छन् जो रोगमा, व्यथामा, पीडामा छन्। ती मानिसहरूलाई ख्रिस्टमा बचाउने काम तपाईँको हो। तपाईँ र मैले आज प्रभु येशूको वचनलाई गाउँ गाउँमा, सहर सहरमा पुर्याउनु जरुरी छ। प्रभुले हामी सबैजनालाई यो गवाईद्वारा आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।